राक्षस नाग अजिङ्गर यो कालो न कालो दहमा बस्थ्यो अनि स्थानीय गाउँलेहरूलाई परैबाट सासैले तानेर जिउँदै खाइदिन्थ्यो। गाउँलेहरू त्यो घटना सम्झँदा आज पनि भावुक हुन्छन्।
एकदम गोठाला खाने गरे, गाई बस्तुहरू खाने गरे, तानिखाने गरे सासले के पोखरीभित्र बसेर अन्त र आकाशमा उसको सामान्य चाहिँ चरा उडेको तानिखाने गरे सासले के।
मैले एकचोटि भेटेको।
सेतो खालको नाग।
सेतो छ एउटा यत्रो।
ठुलो खाले।
ठुलो छ फेरि।
ठुलो खाले यत्रो यो पोल जत्रै।
यो पोल जत्रो रहेछ।
ए।
तर टाउको कस्तो अनुहारको छ, पुच्छर कस्तो अनुहारको छ, पानी मुनि।
थाहै हुँदैन।
थाहै हुँदैन।
देख्दाखेरि नै उक्त ठाउँ कालो न कालो अनि कहाली लाग्दछ। त्यो ठाउँ यति डरमर्दो छ कि भन्छन् गाउँलेहरू दिउँसै पनि जान सकिन्न।
त्यो डर लाग्दो, एक्लै दुक्लै त त्यहाँ जानु सक्दैन।
ए।
पुरा तार्साउने गर्छ कि
हो र? दिउँसै पनि?
दिउँसै पनि कहाँ जान सकिन्छ त अब त्यो।
बाटोमा रुद्राक्षको माला लगाएर, फेटाभरि चराको पखेटा सेउरिएर, हातमा घोङ्ग्रिङ समाएर, पगरी लगाएर किराँती संस्कार जोगाउँदै किराँती नाकछुङमाङपा मौलिक भाकामा नाच्दै गरेको भेटिन्छ। यो पोखरी किराँतीहरूको पवित्र तीर्थस्थल पनि भएकोले स्थानीयहरू भन्छन् यहाँ धामीहरू हाम फाल्दै आउँछन्।
तिनीहरू माथिबाट नै हाम फाल्दै आउँछ, उ यताबाट यो बौद्धतिरबाटै हाम फाल्दै आएर यहाँ पोखरीमा पसेपछि होइन कुनैलाई आठ्याउने हुन्छ।
हाम फाल्दै आउँछ।
त्यो गरेर अब।
तर यतै छेउबाट देखिन्छ स्वर्गको कुनै एक टुक्रा, जहाँ बादल पनि तपाईलाई स्पर्श गर्न आइरहेको भान हुन्छ।
तिमीहरू ल हेर्नु त, यो साल्पा जाने बाटोमा कस्तो गजबको भिड रहेछ कि, तलबाट कुहिरो हुरुरुरु माथितिर आउँदैछ, फुलहरू पनि फुलेको छ, गजब देखिरहेको छ।
पाखैभरि फुलेका फुलहरूको छेउमा गाउँहरू यति सुन्दर देखिन्छन् कि हुस्सु कुहिरोसँग मडारिरहेको तेन्जिङ नोर्गे र एडमन्ड हिलारी हिँडेको गाउँभित्र मेहनती दाजुहरू भेटिन्छन्।
पहिला पहिला चाहिँ एडमन्ड हिलारी पनि यहीबाट हिँडेको होइन?
बाटैभरि आत्मीय नेपाली मनहरू भेटिन्छन्, जोसँग कुराकानी गर्दै हिँड्नुको छुट्टै मज्जा छ।
यो हातमा के बोक्नु भएको?
हजुर।
भैरुङपाती भन्नेहरू त होइन नि यो?
के हो, राई भाषामा पो बुलु भनिन्छ, खै नेपाली भाषामा के भनिन्छ?
तपाईँहरू माथिसम्मै पुगेर आउनुभएको?
हजुर, हजुर।
सिलिचुङसम्मै?
हजुर।
कति लाग्यो माथि पुग्नु?
सिलिचुङ?
हजुर। थुप्रो टिम पो रहेछ तपाईँहरूको त है? चार पाँचजना।
मुन्दुम ट्रेलको तेस्रो एपिसोडमा हामी रावढाभित्र हुस्सु कुहिरोभित्र हराएर सानो जलजलेमा बसेका थियौँ। आजको यो हाम्रो मुन्दुम ट्रेलको अन्तिम एपिसोडमा हामी साल्पा पोखरीसम्मको यात्रा देखाउनेछौँ। लौ है त साथीहरू, कुना कन्दरामा रहेको यस्तै सुन्दर दृश्यहरू निहाल्दै लागौँ है त कमेन्टमा जय साल्पा पोखरी लेख्दै पवित्र तीर्थस्थल साल्पा पोखरीतर्फ। साथीहरू सबैजनालाई शुभ प्रभात। सानो जलजलेको फुर्बा भाइको गोठबाट। बिहान मौसम खुलेकोले सिलिचुङको चुचुरो पनि हामीलाई गिज्याउँदै बसिरहेछ। तर पनि हामी वारीपट्टि डाँडामा बसेर थकथकी हुँदै बसिरहेका छौँ। सिलिचुङलाई एकटक निहालेर फुर्बा भाइको गोठ छेउमा नै रहेको पोखरी हेर्न हामी लाग्यौँ।
हाम्रो भाइले भनिरहनु भएको छ दुध पोखरी भनेर भन्दै हुनुहुन्छ, तर यो पोखरी खासै गहिरो छ जस्तो छैन।
अहिले पसेपछि त अलिक गहिरो हुन्छ, अहिले त
हो? हिउँदोमा सुक्छ भाइ यो पोखरी? हामीलाई फुर्बा भाइले भन्दै हुनुहुन्छ यो पोखरीमा पनि पहिला नाग बस्थ्यो अरे। त्यो हाम्रो फुर्बा भाइको गोठ यस्तो छ। फुर्बा भाइको गोठ चाहिँ हिजो रातिको बसाइ यहीँ थियो। फुर्बा भाइले चाहिँ बाख्राहरू पाल्नु हुँदो रहेछ, अनि बाख्रा कुर्नको लागि हाम्रो भाइ बेलुका बेलुका आउनुहुन्छ अरे यहाँ।
फुर्बा भाइलाई बिदा माग्दै हामी लाग्यौँ साल्पा सिलिचुङतर्फ। 5 मिनेट साल्पामाथिको आकाशमा कुहिरोहरू तैरिँदै गरेको देखिरहेको थियो। गुराँसको बोटहरू बाङ्गिएर हामीलाई स्वागत गरे जस्तो देखिने बाटो हुँदै हामी पुग्यौँ मुन्दुम पोखरी र हाँडी पोखरी भएको ठाउँमा। मुन्दुम पोखरी सङ्लो छ भने हाँडी पोखरी कालो र अलिक धमिलो छ। यो पोखरीसँग जोडिएको किंवदन्ती पनि एकदमै रोचक छ। जङ्गलको बीचमा रहेको यो पोखरीमा कुनै कालखण्डमा राक्षस नाग बस्ने किंवदन्ती रहिआएको छ। उक्त नागले आसपासका मान्छे, गाईबस्तुसम्मलाई सासैले तानेर खाइदिने गरेको र उक्त नागलाई पछि शक्तिशाली धामीले तन्त्र मन्त्रले खेदी पठाएको भन्ने जनश्रुति रहेको छ।
पोखरी पनि सानै थियो गरे, उहिले नसुक्थ्यो गरे।
यो हाँडी पोखरी। तर अहिले त चैत वैशाखमा त सुकिजान्छ, बालुवा बालुवा हुन्छ। तर उहिले त्यो नाग हुँदाखेरि चाहिँ नसुक्थे गरे, गोठाला खाने गरे, गाई बस्तुहरू खाने गरे, तानिखाने गरे सासले के।
सासैले त्यही तल बसेर पोखरीभित्रै बसेर।
सासले पोखरीभित्रै बसेर अन्त र आकाशमा उसको सामान्य चाहिँ चरा उडेको तानिखाने गरे सासले के।
ए हजुर।
तानिखाने गरे।
मेरो पछाडि तल हेर्नु भने हाँडी पोखरी छ, साल्पा जाने बाटोमा हाँडी पोखरी छ यहाँ तल। यसकै छेउमा यहाँ माथि अर्को एउटा पोखरी पनि छ। साथीहरू हेर्नु त, यो हाम्रो साल्पा जाने बाटोमा चाहिँ यस्तो गजबको पोखरी रहेछ। घाम पनि भर्खरै झुल्क्यो। अनि हेर्नु न यो दुईटा पहाडको जुन छाया यो तालमा कस्तो गजबको देखिरहेको छ।
मुन्दुम पोखरी र हाँडी पोखरीबाट हामी केही अगाडि बढेर मुन्दुम पदमार्ग छोडेर निकासमा रहेका केही गोठहरूमा खाजाको जोहो गर्न अगाडि बढ्यौँ। एकजना किराँती बाजेको गोठमा हामी चाहिँ खाजा खान सुरु गर्यौँ।
ल साथीभाइहरू, माथिमा डाँडामा हुस्सु आइसकेको छ। हामी चाहिँ यहाँ बाजेको गोठमा आएर यो निकास भन्ने ठाउँमा आएर चाउचाउ खाँदैछौँ है हामी चाहिँ। अब चाउचाउको सुपले अलिकति भए पनि तातो हुन्छ कि भन्ने आश छ।
सूर्यबहादुर राई बाजेसँग एकछिन दुःख सुखका गफ गरिसकेपछि बाजेले हामीलाई निकासको गोठबाट छिर्ने छोटो बाटो हुँदै मुन्दुम ट्रेलको बाटोसम्म छोड्न आउनुभयो।
हाम्रो बाजे र अब हामी हिँड्दैछौँ। बाजे चाहिँ डोको बोकेर आउँदै हुनुहुन्छ। बाजे फेरि 74 वर्षको होइन त बाजे? 74 वर्ष पुगिसक्नु भएको बाजे हुनुहुँदो रहेछ। फेरि कस्तो भने उहाँ चाहिँ गोठमा एक्लै बस्नु हुँदो रहेछ। अनि बाजेले हामीले यहाँ सर्टकटबाट देखाउनु हुने रे। यहाँ उँभो उँभो बाजे।
त्यस्तै हो।
अब चाहिँ मूलबाट आयो।
आइपुग्यो अब।
लु बाजे, तपाईँलाई दुःख भयो, तपाईँलाई धन्यवाद यहाँसम्म ल्याएर छोड्नुभयो।
के को दुःख हो? ए यो अघि पछि यता निस्किनु पऱ्यो भने
हुन्छ हजुर, यो बाटो आउनु रहेछ होइन?
यही बाटो उता मूल बाटो आयो अलिक।
हुन्छ बाजे, लु अब मूलबाट आयो। अब सिँढी छ बाजे? अब चाहिँ सिँढी
हजुर सिँढी अब त हो यो कहीँ पो भुल्नुहुन्न।
सिँढी सुरु भएको छ।
मुन्दुम ट्रेलको सबैतिर गुराँस नै गुराँसले ढाकेको जङ्गलभित्र पाइतलाका डोपहरू छाड्दै हामी चाहिँ बेतमासले रुनाथानतर्फ अगाडि बढ्दै गर्दा मान्छेको मन गुराँस घारीको सौन्दर्यबाट लोभिन्छ।
गुराँसै गुराँसको जङ्गल घारी गर्दै हिँड्दैछौँ। एकदम बाक्लो गुराँस घारी छ है। अनि यतातिर चाहिँ गुराँस फुलेको समयमा चाहिँ निकै राम्रो होला जस्तो छ।
आकाश धुम्मिए पनि पारिपट्टिका गाउँहरू गजबकै देखिरहेको छ। निहाल्दा निहाल्दै बादलका चोक्टाहरू खोला खोल्सीहरूबाट जोसिएर निस्कँदै गर्दा पाइतला भने मुन्दुम ट्रेलको सिँढी पछ्याइरहन्छ। हुस्सुसँग लुकामारी खेल्दै पहाडहरूलाई जिस्काएको निहाल्दै त्यो बाटोले हामीलाई कहाली लाग्दो भिरसम्म पुर्याउँछ।
त्योहरूलाई हेर्नु त यो साल्पा जाने बाटोमा कस्तो गजबको भिड रहेछ कि, तलबाट कुहिरो हुरुरु माथितिर आउँदैछ, फुलहरू पनि फुलेको छ, गजब देखिरहेको छ। दामी परको यो डाँडा काँडाहरू पनि कस्तो दामीको सेप मिलेको। अनि दुईपट्टि चाहिँ ठ्याक्कै यो डाँडा चाहिँ खोलिएर झरेको कि, त्यस्तो खाले भिड छ। अब हामी साल्पा पुग्न पुग्न आँट्यौँ। अब हामीलाई साल्पा पुग्न खासै धेरै समय लाग्दैन।
भिरभन्दा तल बादलहरू स्वतन्त्र चरा झैँ मनलाग्दी उडिरहँदा हामी भने रुनाथानका दाईसँग गफिन्छौँ।
भोटे कुकुर होइन यो? यसको दाम कति पर्छ दाजु? 500-600 मा आउँछ यसको दाम? ए खोइ कसले 5-6 हजार पो पाउँछ भन्छ हो। यो निकास कटेर आइसकेपछि भनेको यहाँ मात्रै गोठ भेटिँदो रहेछ। निकै ठुलो जङ्गल रहेछ, जङ्गलै जङ्गल काटेर आइसकेपछि यो ठाउँमा आएर पनि तपाईँहरूले बासको प्रबन्ध गर्न सक्नुहुँदो रहेछ। अब यहाँबाट अगाडि के अरे अब हामी अझै पनि साल्पा पुग्न चाहिँ 1-1.5 घन्टा लाग्छ भन्दै हुनुहुन्छ दाजुले। म त छिट अझै 2.5 घन्टा
2 घन्टा आधी, 2 घन्टा, 1 घन्टा आधी, 1 घन्टा आधी।
त्यत्रो लाग्छ। ओहो,
रुनाथानबाट दाईले कुलुपङ्ख पुग्न अझै 1.5 घन्टा समय लाग्ने बताइसकेपछि गुराँसघारीभित्र पाइतलाका डोपहरू छाड्दै प्यास मेटाउन जरुवाको पानी थाप्छौँ।
जरुवाको पानी भर्दैछौँ। यस्तो पानी चाहिँ मुनि हुन्छ हाम्रो पानी, अनि मुनि भएको पानीलाई चाहिँ हामीले भर्छौँ मजाले लगाएर यहाँभित्र।
लेकतिर पाइने धुपी सल्लाहहरूको सुगन्ध लिँदै धुम्मिएको आकाशमुनि हुस्सुले छोप्नै लागेको आकाशतर्फ निरन्तर अगाडि बढ्दै ढुङ्गा छेउको बाटोमा धुपी सल्लाहका पत्ताहरूको शीत छुँदै ढुङ्गे सिँढीहरूमा पाइतला घिसार्दै कुलुपङ्खतर्फ अगाडि बढिरहन्छौँ।
हामी कुलुपङ्खतिर अझै अगाडि बढी नै रहेका छौँ। कुलुपङ्खतिर अगाडि बढ्ने क्रममा यहाँ हेर्दै जानुभयो भने घरि उकालो घरि ओह्रालोमा आउँदैछ, तर यो बाटो त्यति साह्रो उकालो ओह्रालो चाहिँ छैन, तेर्सै तेर्सो टाइपको बाटो हो।
बाटोमा भेटिने विशाल मानेहरूसँगै हुस्सुभित्र छिर्ने आँटेका घरहरूको क्षितिज पारीको जङ्गलभित्र सुन्दर फुलहरू फुलिरहेको देख्दा ढुङ्गे सिँढीमा आफ्ना पाइतलाका छापहरू छाड्दै अन्तत कुलुपङ्ख पुगेरै छाड्यौँ।
र हामी यो कुलुपङ्ख भन्ने ठाउँ आइपुग्यो। ल, यो हाम्रो कुलुपङ्ख रहेको छ। यतापट्टि सानो केही गोठहरू भएको केही घरहरू छन्। अनि यस्तो छ यहाँ चाहिँ।
3348 मिटर उचाइमा रहेको यो सुन्दर कुलुपङ्ख हुस्सु र बादलसँग लुकामारी खेल्दै मजाक गरे जस्तो लाग्छ। अनि मेहनती किपा शेर्पा दाईसँग एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा हिँडेको बाटोको बारेमा गफिन्छौँ।
दाजुको नाम चाहिँ के हो दाजु? किपा शेर्पा। ए हजुर, यतापट्टि शेर्पाहरू धेरै हुनुहुन्छ। दाजु यहाँबाट सोलु पनि जान्छ होइन दाजु? कति दिनमा पुग्छ सोलुखुम्बु उता के अरे सोलुखुम्बुको नाम्चेतिर?
नाम्चे पुग्नु चाहिँ तपाईँको टाइम लाग्छ।
पहिला पहिला चाहिँ एडमन्ड हिलारी पनि यही बाटो हिँडेको होइन?
यही हो बाटो, यही बाटो।
यही बाटो। कुन बाटो हुँदै आएछ? उता मयङ हुँदै आएको?
होइन होइन, यो जस्तै यो कोसीबाट अरुण भेली, 2 मिटरको बाटो यही हो, तेन्जिङ हिँडेको बाटो यही हो,
ए अरुण भ्याली हुँदै तेन्जिङ नोर्गे र एडमन्ड हिलारी हिँडेको बाटो।
यही हो बाटो।
किपा शेर्पा दाईको गोठमा खाना पकाउँदै गर्दा घरिघरि उहाँले मेहनत गरेर निर्माण गर्नुभएको गोठ निहाल्न मन लाग्छ।
सम्पूर्ण साथीभाइहरू, अहिले अब हामी यो जुन कुलुपङ्ख भन्ने ठाउँमा छौँ, यो चाहिँ एकदमै यो कुलुपङ्खकै सबभन्दा व्यवस्थित घर रहेछ। यहाँ सुत्नको लागि पनि पुरै एकदम राम्रो ठाउँको व्यवस्थापन गरिएको रहेछ। टिनको छानो अनि भित्ता पनि एकदम गजबको छ है। यो पुरै ढुङ्गै ढुङ्गा लगाएर निकै मेहनत गरेर बनाउनु भएको रहेछ। अनि यतापट्टिको भित्ता हेर्नुभयो भनेदेखि चाहिँ यो भित्ता चाहिँ पूर्ण रूपमा काठको निर्माण गरिएको रहेछ। अनि जस हामी यहाँ छौँ अहिले, यो घरभित्र बसेर हामी आजको बिहानको खाना खानेछौँ।
किपा शेर्पा दाई धमाधम मालिङ्गोको चोया काटेर चित्रा बुन्ने तयारी गर्दै गर्दा कुलुपोङ्खो अर्थात् साल्पा पास माथिको आकाशमा हुस्सु कुहिरो मडारिन्छ। हाम्रो पाइला साल्पा पासको रूपमा परिचित कुलुपङ्खलाई छाडेर अगाडि बढ्छ।
मौसम खुल्या छैन, स्पष्ट रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ। हुस्सु कुहिरोले पुरै कुलुपङ्खलाई पनि ढाकिसकेको छ। यद्यपि हामी अगाडि बढिरहेका छौँ। आज हामी जसरी पनि साल्पासम्म पुगेरै छाड्ने हाम्रो मिसन जुन थियो त्यसलाई कम्प्लिट गरेरै छाड्छौँ। अहिले चाहिँ कस्तो भने साल्पा जाने बाटो चाहिँ एकदमै हुस्सु कुहिरोले ढाकिसकेको अवस्था छ। अनि यतातिर अब हामी गइ नै रहेका छौँ, तर बाटो चाहिँ एकदम अप्ठ्यारो छ, अप्ठ्यारो धेरै नै। तपाईँहरू साल्पा गएर आउनुभएको हो?
हजुर दाइ।
कहाँ सिलेचुङै पुग्नुभयो?
होइन दाइ, हामी सालपासम्म मात्रै।
ए नानीलाई लगेर जानुभएको? ए हस्, तपाईँहरू सिलेचुङ गएर आउनुभयो? सिलेचुङै पुगेर टपमै पुगेर? ए कतिको मान्छेहरू छन् माथि?
छैन नि।
छैन है।
हजुर, हाम्रो टिम मात्रै हो, अरू सबै
त्यो अघि धामी जाँदै थियो नि, उनीहरू कहाँ पुग्यो? उनीहरू सिलेचुङ लाग्यो क्या?
तिनजना।
खोइ ढ्याङ्ग्रा बजाउँदै जाँदा के अरे जाँदै सुन्दै थियौँ।
ए हो, हामी हो त्यो त, हामी फर्किसक्यो।
ए हो र तपाईँहरू भयो?
हजुर, यहीँ पछाडि आउँदैछ, पछाडि आउँदैछ।
ए धामी चाहिँ? ए के अरे यो टाइममा पनि धामी चाहिँ आउनु हुँदो रहेछ नि।
हजुर हजुर, वर्ष वर्ष हामी महाकुलुङ 2बाट।
ए तपाईँहरू कहाँबाट आउनुभएको? भनेको सोलुखुम्बुबाट।
हजुर हजुर, सोलु।
ए तिनजना मात्रै आउनुभएको?
हजुर, लगभग 19 जना जति छ।
ए हजुर हजुर, लु हस्, तपाईँहरू धामी उहाँ हो?
होइन होइन, पछाडि।
ए अझै पछाडि हुनुहुन्छ? लु है त, लु हस्। दिदीहरू पनि साल्पा पुगेर आउनुभयो। यो हातमा के बोक्नु भएको?
हजुर
भैरुङपाती भन्नेहरू त होइन नि यो?
होइन, के हो राई भाषामा पो बुलु भनिन्छ, खै नेपाली भाषामा के भनिन्छ?
ए साल्पासम्म चाहिँ पुगेर आउनुभएको पूजा गरेर? ए हजुर। अब हामीले साल्पा पुग्नु कति लाग्छ होला त? अब धेरै बेर नलाग्नु पर्ने हो। कस्तो दामीको फुलहरू फुलिरहेको छ यतातिर, फुलै फुल, जता जता हेऱ्यो फुल, यता हेऱ्यो फुल, उता हेऱ्यो फुल, उता हेऱ्यो फुल, सबैतिर फुलै फुल। तपाईँहरू माथिसम्मै पुगेर आउनुभएको सिलिचुङसम्मै?
हजुर हजुर हजुर,
कति लाग्यो माथि पुग्नु?
सिलिचु, सिलिचु त हामी पुगेको छैन।
हजुर। ए साल्पासम्म मात्रै?
हजुर हजुर, तपाईँ कहाँ छ?
ए पूजा गराउनु भएको?
हजुर हजुर,
यस्तो छ मौसम, सिलिचुङ छिरौँ भनेको त सकिँदैन कि आज।
ए सक्नुहुन्छ।
बीच बाटोमा भ्रमण गर्न आउनुभएका तीर्थयात्रीहरूसँग बात मार्दै पर क्षितिजमा कुस्सुले ढाकेको पहाडलाई निहाल्दै हामी अगाडि बढ्दै गर्दा किराँती नाक्चोङसँग हाम्रो भेट हुन्छ।
ल सर, हस् हुन्छ सर, हस् धन्यवाद। थुप्रो टिम पो रहेछ तपाईँहरूको त है। 4-5 जना। धामी चाहिँ कहाँ आउँदै हुनुहुन्छ? हजुर ल, अब यहाँ चाहिँ हाम्रो झाँक्रीहरूको सुन्न सक्छौँ। ल ओहो, लु नमस्कार है हजुरहरू, फर्किनु भयो हजुरहरू?
हजुर, त्यस्तो त छैन होला उता।
हजुर, तपाईँहरू कहाँबाट आउनुभएको?
हामी उता महाकुलुङबाट फर्केर।
ए अब फर्किनु भयो?
हजुर,
ए थुप्रो पनि हुनुहुँदो रहेछ तपाईँहरू त।
धेरैजना छु हजुर।
ए हजुर हजुर, धामीहरू धामी पछाडि उहाँ हो। ल सम्पूर्ण दर्शकवृन्द, यहाँ हाम्रो साल्पा जाने क्रममा चाहिँ एकजना धामी नाक्सङसँग भेट भइसकेको छ। हजुरलाई हार्दिक नमस्कार। हजुरको शुभ नाम के पर्यो नि?
मेरो नाम भागिराम हो।
ए हजुर, तपाईँहरू यो साल्पा पोखरी सालै पछि आउनुहुन्छ?
हजुर हजुर
ए हजुर, के अरे तपाईँहरू ठ्याक्कै कहाँबाट आउनुभयो भनिदिनु न अलिकति।
हजुर,
हजुर, कुन ठाउँबाट आइपुग्नु भयो तपाईँहरू?
महाकुलुङदेखि।
महाकुलु भनेको सोलुखुम्बु जिल्ला पर्यो।
हजुर हजुर
हजुर, यो चाहिँ तपाईँहरू सालै पछि आउनुहुन्छ?
हजुर हजुर, पोहोर पनि आएको, यसपालि पनि आएको, आगो पनि आउँछु।
हजुर, खासमा चाहिँ यहाँ तपाईँहरू के को लागि आउनुहुन्छ?
हामी देवधामको लागि, दर्शनको लागि।
देवधाम दर्शन।
यो तपाईँहरूकै एउटा चाहिँ संस्कार जस्तो हो।
दर्शन। हजुर हजुर, संस्कार हाम्रो संस्कारै हो।
हजुर
किनभने हामी हिउँदो वर्ष हिउँदोभरि हामी चिन्ता बस्छु, बाकल फुकाउनु आएको हामी।
हजुर, ए हजुर हजुर। जस्तै अब यहाँ चाहिँ नाक्सुङहरू होइन, अब यहाँ चाहिँ प्रायः सबैजना आउनु हुँदो रहेछ होइन, अब त्यो चाहिँ किन आउनुहुन्छ अलिकति भनिदिनु न थोरै।
हजुर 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 हजुर। होइन, यो हाम्रो पहिलेको भगवान्देखि नै ऊ साल्पा पोखरी चाहिँ भगवान् पालैदेखि जन्मेर चाहिँ हामी वर माग्नु आएको।
ए हजुर हजुर,
किनभने चाहिँ हामी छोराछोरीको अन्न पानीको वस्तु भएको हामी आयु माग्नु आएको हो।
ए हजुर हजुर। ए जस भनेपछि तपाईँहरू यहाँ चाहिँ के वस्तुहरूको आयु माग्न आउनुहुन्छ यहाँ?
हजुर, आफ्नो परिवार शाखा सन्तानको आयु माग्नु आएको हामी।
ए जस भनेपछि सबैजनाको राम्रो होस् भन्ने तरिकाले आउनुहुन्छ।
हजुर, सबै अब जस्तै भए पनि तपाईँ पनि अहिले हिँड्नु हुँदैछ है, तपाईँहरूलाई पनि राम्रो होस्, हामी हिँड्नेलाई पनि राम्रो होस् भनेर हामी वर माग्नु आएको हौँ।
हजुर, ए हजुर हजुर, लु
त्यहाँ पहिले तपाईँहरू अहिले गएर हेर्नु, त्यो गणेश बनेको चाहिँ हात्तीको नक्सा छ, त्यो पहिलेदेखि नै राखेको हो, त्यो पहिलेदेखि नै हामी यो ठाउँ ठाउँमा हामी जान्छौँ।
हजुर हजुर हजुर
हामी माथि हामी गौबिता पनि जान्छौँ, उता हामी जालिम पनि जान्छौँ, पाँचपोखरी पनि जान्छौँ हामी।
हजुर, ए सबैतिर जानुहुन्छ?
हजुर, हामी यो याममा चाहिँ हामी वर माग्नै पर्ने हो।
ए हजुर हजुर। तपाईँहरूको टिममा सबभन्दा चाहिँ के मूल धामी तपाईँ पर्नुभयो अनि उहाँहरू सहयोगी दुईजना चाहिँ?
हजुर,
ए लु है त, अब जस तपाईँहरूलाई रोक्यो हामीले है, लु राम्ररी जानु होला।
होइन।
हजुर
ल है भाइ,
हस् हस् हजुर हजुर हजुर, लु है बालु राम्रो जानु है त बा, लु हस् हस् लु हस् धन्यवाद।
ल है भाइ हो, हामी बाँचे है।
हस् लु लु राम्रो जानु होला है, लु ले बालु संयोगले भेटो, धन्यवाद है जानकारी गराइदिनु भयो।
किराँती नाक्चोङसँग साल्पाको बारेमा केही कुराकानी गरिसकेपछि हामी फुलै फुलले ढाकिएको बाटोमा हिँड्न सुरु गर्छौँ।
हुस्सु कुरोले केही पनि देखिरहेको छैन, हामीलाई अलिकति लकले साथ त दिएन, तर पनि हेर्नु न यो बाटो चाहिँ स्वर्गभन्दा कम छैन, जताततै फुलै फुल देख्न सकिन्छ। अनि यहाँ यो बाटोमा यो मेरो बिचमा घङ्गरुको फुल फुले जस्तो लाग्यो मलाई, हेर्दाखेरि चाहिँ घङ्गरु जस्तो छ है, तर बाटैभरि यो कलरको, यो सेतो कलरको फुल चाहिँ फुलेको देख्न सकिन्छ है। एकदम मलाई चाहिँ राम्रो लाग्यो यस्तो खालको फुलहरू। र अरू पनि थुप्रो, जस्तै यहीँ अब यो एकै बोटो हेरौँ भने दुई खाले फुल फुलेको देखियो कि, एउटा पिङ्क कलरको फुल पनि छ होइन, एउटा चाहिँ पहेँलो कलरको, यो दुई कलरको फुलहरू चाहिँ यसमा फुलेको छ साथीहरू।
हुस्सु र कुहिरोले ढाकेको बाटोभित्र ढुङ्गाले छापेको बाटो निहाल्दै अनि केही भत्केका गोठहरूको छेउमा हातमा घुङ्ग्रिङ र वाबुक समातेको रुद्राक्षको मालाको साथमा विभिन्न रुखहरूको पातहरूले कसेर चराहरूको प्वाख टाउकोमा सिउरिएको अनि पगरी लगाएर उभिएको एक किराँती माङ्पा साल्पातर्फ हेरेर उभिएको देखिन्छ।
अहिले हामी साल्पा पोखरी छेउमा रहेको हाम्रो किराँती नाक्सोङलाई प्रतिनिधित्व गर्ने जुन हाम्रो एउटा शालिग निर्माण गरिएको छ, एउटा मूर्ति निर्माण गरिएको छ, यसको छेउमा छु म चाहिँ अहिले। अब यहाँ चाहिँ केही कुरा लेखिएको छ, जसमा लेखिएको छ मोबोछा नछुङ माङ्पा प्रतिमा स्थापना भनेर भनिएको छ होइन। त्यसपछि यो चाहिँ कहिले स्थापना गरिरहेछ भनेदेखि एलेम्बर सम्बत, जसलाई एले सम्बत भन्छौँ हामी, 5084 विक्रम सम्वत 2081 वैशाख 7 गतेको दिन भनेर एउटा यसमा ताम्रपत्र जस्तो लेखिएको रहेछ, जुन एकदम राम्रो लाग्यो मलाई, गजबको लाग्यो। साल्पा पोखरी पुग्नै लागेको थियो, पानी पऱ्यो, अनि बसाइ चाहिँ यस्तो ओडारभित्र छ है, ओडारभित्र चट्ट लाएर ओत लाएर बसिरहेको छौँ। नभए पानी डुलाउने भयो, छाता ल्याउनै भुलेछ क्या, तल कुलु पङ्खा पनि छोडिएछ। त्यही भएकोले गर्दाखेरि अब हामी यहाँ एकछिन रोकिन्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। साथीहरू अब हामी पानी रोकिसके पछाडि अगाडि बढ्यौँ। अनि यहाँ अगाडि चाहिँ हेर्नुभयो भने यो गुराँसको सानो सानो पोथ्राहरू देख्न सक्नुहुन्छ। अनि यहाँबाट साल्पा पोखरी अगाडि देखिँदैछ है। साल्पा पोखरी अझै पनि खुलिसकेको छैन र पनि हामी अगाडि बढी नै रहेका छौँ। अहिले हामी यो साल्पा पोखरीमा छौँ। हावा जोडतोडले चलिरहेको छ, हुस्सु कुहिरो पनि लागिरहेको छ। साल्पा पोखरी यतापट्टि छ, हामी चाहिँ यसको परिक्रमा लगाइरहेका छौँ। बिचमा एउटा ढुङ्गो पनि छ, हेर्नु न कत्रो ठुलो ढुङ्गो रहेछ। साल्पा पोखरीको पानी चाहिँ अलिक घटेको हो कि जस्तो पनि देखिँदैछ। यहाँ आइपुग्दाखेरि सिमसिम पानी परिरहेको छ, अझै पनि पानी परि नै रहेको छ। अब हेरौँ के कति समय लाग्ने हो। हामीले यो साल्पासम्म पुगिरहँदाखेरि चाहिँ एकदम एउटा यो दाहिने पारेर घुम्नुपर्ने रहेछ, त्यही भएर हामी साल्पालाई घुम्दैछौँ, भ्रमण गरि नै रहेका छौँ।
साल्पा पोखरी पुग्दै गर्दा पेतोमासले झरीले स्वागत गर्न सुरु गर्यो। लगभग 100 मिटर परको दृश्य पनि निहाल्न निकै नै गाह्रो भइरहेको थियो। यद्यपि हाम्रो भेट यहीँको स्थानीय दाजुहरूसँग भयो।
यहीँ हो, यही ठाउँ नै, यही एरिया नै हो।
भनेपछि यो जुन ठाउँमा त्रिशुल गाडेको छ त्यहाँ, ए हजुर
यो एरिया हो, यही एरियामा चाहिँ पानी उम्लिने
हजुर, ऊ त्यो त्रिशुल गाडेको ठाउँसम्म चाहिँ मान्छे कसरी गयो होला दाजु?
त्यो त पछि अलिक घट्छ नि यो पानीबाट हाम फालेर।
ए सुक्छ, सुकेको बेलामा चाहिँ होइन त्यसमा जान पायो।
थोरै घट्छ, हिउँदोमा घट्छ नि, अहिले बर्खामा अझ खासै भलको पानी चाहिँ आउँदैन, आउनु चाहिँ, तर पनि यो आकाशको पानीले नै अलिक बढ्छ।
हजुर, अनि साल्पाबाट यो चुहेर जाने ठाउँ चाहिँ कता छ दाजु, निकास चाहिँ?
यो तल अलिकति तलतिर धेरै नै अब यहाँ 500-100 मिटर होइन 1000 मिटर जति हुँदो होला।
ए जे होस् के अरे त्यो पानी मुनि मुनि जान्छ।
त्यहाँ चाहिँ अलिकति डरलाग्दै ठाउँ छ होइन, फुलहरू टपरीहरू चराको निस्किन्छ भन्ने चाहिँ अब निस्किन्छ
ए ए त्यहाँ के अरे त्यहाँ तल पुग्छ है?
पुग्छ। तर गाई त्यहाँ चाहिँ कस्तो छ भने तपाईँको गाईको नाक जस्तो छ कि तपाईँको त्यो डरलाग्दो, एक्लै दुक्लै त त्यहाँ जानु सक्दैन, पुरा तर्साउने गर्छ कि तपाईँको।
ए हो र, दिउँसै पनि
दिउँसो पनि कहाँ जान सकिन्छ त अब, त्यो हामी त पुगेको मान्छे होइन, अब हामी त त्यो त चाल भन्दा पनि अब यसो अब खोला आउनु त होइन घ गर्छ नि त, आवाज दिन्छ तर्छ।
उसले चाल गर्छ? अँ तर्साए जस्तो गर्छ।
तर त्यहाँ चाहिँ अब टपराहरू यसो के निस्किन्छ भन्ने।
ए ए रमाइलो कुरा पो सुनाउनु भयो त।
नाग त यहाँ अब सेती नाग छ भन्छ होइन, अब जुठो मुखले भयो भने अब हामी त खाँदैछ अब त सघि पूजा गरेर पनि, तर यहाँ चाहिँ खासै सेती नाग धामीहरूले चाहिँ अब होइन यो पूर्णिमा पञ्चमीमा यस्तो पनि देखाउँछ भन्छ कि तपाईँको।
हजुर
त्यही भएर अनि माथिबाट नै अब धामी नभएको पनि अब कुनै धामी निस्किने हुन्छ नि त जिउमा, यसो देउताहरू चारेको तिनीहरू माथिबाट नै हाम फाल्दै आउँछ, उ यताबाट यो बौद्धतिरबाटै हाम फाल्दै आएर यहाँ पोखरीमा पसेपछि होइन कुनैलाई आठ्याउने हुन्छ।
यहाँभित्र नाग बस्छ। अँ हाम फाल्दै आउँछ। अँ अँ
त्यो गरेर अब त्यो देख्छ नि त, अब हामीले देख्ने कुरा होइन मूर्खले त होइन, तर हामीले सेती नाग छ भन्छ भन्ने।
अँ हजुर हजुर, ए हजुर हजुर
र मन्दिर भएकोमा त्यो नाग निक्लिन्छ।
हजुर, सेतो खालको नाग, हजुर ठुलो खाले, मान्छेलाई केही गर्दैन।
सेतो छ एउटा यत्रो ठुलो छ, यत्रो केही गर्दैन। कालो छ यो यत्रो रोनो छ।
ए ठुलो खाले यत्रो यो जुन यो पोल जत्रै।
जोडी नाग छ यहाँ। ए यो पोल जत्रो रहेछ।
ए पानी मुनि बस्छ।
यो पानी मुनि कुन तिथिमा हो निक्लिन्छ त्यो मन्दिर भएको साइडमा निक्लिन्छ।
हजुर,
त्यो पेट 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 पेट, तर टाउको कस्तो अनुहारको छ, पुच्छर कस्तो अनुहारको छ, पानी मुनि थाहै हुँदैन, देख्दैन,
थाहै हुँदैन, मान्छेलाई केही पनि गर्दैन नि।
गर्दैन। मान्छेलाई त केही गरेको छैन अझै चाहिँ।
यो घुम्दाखेरि चाहिँ मतलब यो पानीको वरिपरि घुम्छ।
यस्तो ठक्कै पर चाहिँ मैले एकचोटि भेटेको, अनि को कसले भाइहरूले नि ए उहाँ दाइको छोरा हो कि कुन भाइले पनि भेटेको अरे, त्यो कालो चाहिँ
ए हजुर, छेउछेउ छेउछेउ। हजुर। ए भनेपछि कालो र सेतो दुई खालको नाग छ यहाँ।
दुई खालको छ न।
साल्पा पोखरी पुग्दै गर्दा बेतोमासले झरीले स्वागत गर्न सुरु गर्यो। लगभग 100 फिट परको दृश्य पनि निहाल्न निकै नै गाह्रो भइरहेको थियो। यद्यपि हाम्रो भेट यहीँको स्थानीय दाजुहरूसँग भयो।
यहाँ छाता ओढेर पुरै हाम्रो साल्पा पोखरी छेउमा बसेर चाहिँ पानी खतरा पऱ्यो है दाजु।
पानी परिरहेको छ।
आज त नागपञ्चमी रहेछ नि दाजु है।
हजुर,
तपाईँहरू चाहिँ पूजा गर्न आउनुभयो यहाँ?
हामी यसो कुण्ड चढाउन आएको।
कुण्ड, कुण्ड भनेको चाहिँ कस्तो?
हजुर, दुध दुध।
दुध दुध चढाउन आउनुभयो।
हजुर,
ए हजुर, सालै पछि आउनुहुन्छ?
सालै पछि नागपञ्चमी।
ए हजुर हजुर हजुर।
आजदेखि चाहिँ हिउँदो लाग्यो भन्छ होइन,
ए अब यो नागपञ्चमीबाट चाहिँ हिउँद लाग्यो अब, भनेपछि हामी ठ्याक्कै चाहिँ हिउँद लाग्ने समयमा आइपुग्यौँ।
हिउँदो लाग्यो। हजुर
दाजु यो साल्पा पोखरीमा तपाईँहरू सानो हुँदाखेरि पनि होइन, सम्भवतः तपाईँहरू यही ठाउँ स्थानीय पनि होला, यत्रै थियो कि अलिक ठुलो थियो दाजु यो?
हजुर हजुर। पोखरी पोखरी यत्रो थियो।
हजुर। ए योभन्दा सानो थिएन। जस्तो तपाईँले थाहा पाएदेखि यो पानी सुकेको पनि छैन, यस्तोको यस्तै छ।
यस्तै यस्तै छ। बर्खा अलिक बढ्छ, हिउँदो अलिक घट्छ।
ए हजुर। ए
आज हामी संयोगले नागपञ्चमीको दिनमा नै यहाँ पुगेछौँ। नागपञ्चमीको दिन चाहिँ स्थानीयहरूले आफ्नो गाईबस्तुको दुध साल्पामा चढाएर खीर खाने चलन पनि रहेछ।
अनि आज तपाईँहरू चाहिँ यो नागपञ्चमीको पूजा गर्न आउनुभएको हो?
हजुर, गोठबाट हामी यो सालमा एक खेप आउँछौँ।
हजुर, गोठबाट हामी सालन्ने यसरी
ए सबैजना गाउँको मान्छे मिलेर आउनु हुँदो रहेछ।
होइन, गोठ मात्रै, गोठाला मात्रै।
गोठाला गोठाला मिलेर आउँछौँ।
यो तल मुनि बिलबाटे भन्ने छ हाम्रो गोठ, त्यहाँबाट आएको।
ए हजुर हजुर हजुर। लु साथीभाइहरू, अहिले हामी यो साल्पा पोखरीमा आउँदाखेरि चाहिँ भयानक तरिकाले पानी पर्यो, छाता पनि ल्याइएन, अनि के गर्ने अब गाह्रो छ। यहाँ हाम्रो यहाँ दाजुहरूले जाउँ भन्दै हुनुहुन्छ फेरि साल्पा पोखरीमा आइसकेपछि। आहा, ल साल्पा पोखरीमा हामी घुम्दैछौँ है साथी हो, हामीले दाजुहरूसँग हिँडिरहेछौँ। अनि साल्पा पोखरी चाहिँ यहाँ छेउमै छ, पुरै यतातिर यो हावाको यो झोकाले गर्दाखेरि यसमा तरङ्गहरू पैदा गरिरहेछ। अनि साल्पा, ओहो दिल लड्नुहुन्छ है।
अब तपाईँहरू बिसाइदमा आउनुभयो,
अनि यो साल्पा पोखरीको चाहिँ एउटा विशेष कुरो के रहेछ भने, हजुर, तर एउटा साइत पनि जुरेछ नि दाजु, नागपञ्चमीको दिनै आइपुगेछ है।
आज नाग पञ्चमी भएर त्यही भएर तपाईँहरूलाई
तर हामीलाई तिथिमिति केही थाहा थिएन तर हजुर एउटा दाजु साइत जुरेको होला हौ दाजु,
लक्की नै भनौँ न। एकदम दर्शन गर्नु पाउँदा राम्रो नि।
किनभने नि दाजु हामी होइन हिजो आउने सोच थियो, हिजो दिनभरि पानी परेर आउनु भ्याइएन कि दाजु।
हजुर। ए
ल हामी चाहिँ यहाँको स्थानीय दाजुहरूसँग हिँडिरहेको छौँ। दाजु यो फुलको नाम के हो?
यो चाहिँ के भन्छ, रायपाते, रायपाते, रायपाते।
रायपाते फुल हो। यसलाई पहेँलो फुल है।
यो बिक, यो बिक,
कुन दाजु बिख? ए यसलाई छुनु भएन।
डाक्ले बिक,
यो बिख हो?
बिक त होइन यो त।
ए छुनु भएन, खानु पनि भएन भनेपछि त जुन पायो त्यो छुनु नहुने छ दाजु। यो पनि जडीबुटी हो नि दाजु यस्तो पनि।
छुयो भने यो चाहिँ बाँको भन्छ, बाँको।
ए हजुर।
यो डाँफे मुनालहरूले खाने चारो
ए यतापट्टि डाँफे मुनाल पाउँछ दाजु?
पाउँछ नि यहाँ, राम्रो दिन डाँडेर।
यो पानी खान मिलो हो र?
मिलो हो, यही पानी खान्छ।
यही पानी खाने हो? ए हजुर। दाजुको नाम चाहिँ के हो दाजु?
मेरो नाम मदन बहादुर राई हो।
ए मदन बहादुर राई। तपाईँको पाछा?
पाछा तमसा। यहाँदेखि अब सिली चाहिँ यहाँ पर्यो, साल्पा यही हो।
हजुर, यही बाटो हुँदै सिलिचोसम्म पुग्छ। हजुर
सिलिछो हुँदै त्यहाँदेखि अब खोलुङ यहीबाट पुग्छ।
हजुर, खुवालुङ पुग्छ। हजुर हजुर।
खोलुङ पुग्ने जाने बाटै यही हो।
ए ए हजुर
साल्पा भई सिलिछो भई त्यहाँदेखि उता सोलु भएर खोलुङ पुगे।
हजुर। ए खुवालुङसम्म पुग्यो।
हजुर।
ए हजुर हजुर हजुर। दर्शकवृन्दहरू, हाम्रो साल्पा पोखरीको पछाडिपट्टि यस्तो छ दृश्य, केही देखिएको छैन है, हुस्सुले गर्दाखेरि स्पष्ट देखिएको छैन। तर साल्पा पोखरी चाहिँ हो हाम्रो जुन आजको जुन गन्तव्य थियो ठ्याक्कै आइपुग्यो र संयोगले हाम्रो दाजुहरूसँग पनि भेट भयो। र यतापट्टि हाम्रो यो किराँतीहरूको जुन हाम्रो सुम्निमा र पारुहाङको प्रतिमा यतापट्टि निर्माण गरिएको छ है होइन। अब यहाँ चाहिँ के देखाउन खोजेको रहेछ भने हाम्रो सुम्निमा भनेको धरती रहेछ, त्यस्तै हाम्रो पारुहाङ भनेको आकाश भन्ने खालको यहाँ चाहिँ सिम्बोलिक टाइपको चिज देखाउन खोजेको रहेछ होइन दाजु? हजुर। र यहाँ तिन चुला, यो चाहिँ हामीलाई यो हाम्रो किराँतीहरूको चाहिँ अनिवार्य रूपमा यो राख्नुपर्ने चिज हो अनि त्यसको प्रतिनिधित्व गर्दै यहाँ राखिएको रहेछ।
मुन्दुमी व्याख्या अनुरूप किराँतीहरूको साल्पा पोखरी एउटा पवित्र तीर्थस्थल पनि भएकोले यहाँ साल्पा राजा र साल्पा रानीको बास बसेको र यस पोखरीमा भाकल राखे मान्छेको मनोकांक्षा पनि पुरा हुने जनविश्वास छ।
यो चाहिँ खासै अब हामी यहाँ यही यहीँको बासिन्दा भएर होइन, यहाँ चाहिँ खासै अब कुनै अब लाटाहरू हुन्छ नि कान नसुन्ने, कान बोली नसुन्ने होइन, बोली आउँदैन कुनैको, त्यो बोली चाहिँ अब यो पोखरीभित्र अब भाकल हुन्छ नि उनीहरूको पनि, यो अब बोली आएन। अब यो ठाउँमा लगेपछि अब उहिले त अब धेरै उहिलेदेखि नै मलाई थाहा हुँदादेखि नै अब टाढा टाढाबाट पनि होइन यो ठाउँमा ल्याउँछ। 10 वर्ष 12 वर्षको त बच्चा त अब बोली नआउने त त्यो त लाटै भइगयो नि। तर यो भित्र चोबोलेपछि होइन भागल राखेर तिमीलाई यो साल्पा पोखरीमा लान्छु भनेर होइन लिएर अनि चोबोल्दा पुरा त्यहाँदेखि घर कुनै त अब यहीँ नै बोलिहाल्ने अच्छु भन्ने होइन, कुनै चाहिँ तर अब घर लागेर अब बोली आउने होइन। त्यो अब त्यस्तो चाहिँ हामीले पनि अब धेरै नै अहिले पनि यो युट्युबतिर हेर्नु न यो साल्पा पोखरीको बारेमा होइन।
ए भनेपछि त्यस्तो मान्यता छ।
त्यो भएर अनि यो गाईहरूलाई अहिले आज हामी कुन्डा चराउनको दुधको होइन अब गाई पाल्छ हामी, अनि पशुहरू पाल्दा पनि अब भैँसी चाहिँ हुँदैन, अब गोठ पाल्नेले जुनैसुकै होइन गाईको दुध लिएर यहाँ चराउने गर्छु।
हजुर।
अनि बाहुनहरूले पनि यहाँ गाई चराउँछ कि गाईथान भन्छ, यो ठाउँलाई नै गाईथान।
ए हजुर हजुर।
अनि गाईथान भनेपछि यो गाई चराउँछ यहाँ बाहुनहरूले लिएर। अनि यहाँको जडीबुटी पाउने भनेको यो भित्र सब जडीबुटी सबै छ होइन यसभित्र।
ए हो हजुर हजुर।
यो अब यहाँ जडीबुटी पाउने भनेको बिखदेखि बिखुमादेखि सबै यहाँ पाउँछ जडीबुटी। यो भित्र नै यो एरियामै छ नि त।
ए यहाँ चाहिँ जडीबुटीको भण्डारै हो यो।
भनेर भन्दा अब यहाँ त सबै छ पाउँछ नि यो भित्र त होइन, सतुवादेखि लिएर सबै यहाँको अब लेकको सतुवा आउलको चाहिँ पाउँदैन।
हजुर हजुर। अब हाम्रो यो चाहिँ साल्पा पोखरी विशेष गरेर निकै नै रमाइलो ठाउँमा रहेको यो जुन एउटा सुन्दर पोखरी रहेको छ। तर आज विशेष दुःख लाग्दो कुरो भनेको मौसम नखुल्ने भयो र अब भिडियोमा हामीले सकेसम्म यताका चिजहरू देखाउने कोसिस गऱ्यौँ, मुन्दुम पदमार्ग अन्तर्गत पर्ने चिजहरू देखाउन खोज्यौँ, तर हामीले चाहेर पनि धेरै कुरा देखाउन सकेनौँ किनकि मौसमले पनि धेरै कुरामा साथ दिनु पर्यो। र यहाँभन्दा अझै माथि अब सिलिचो टप जानको लागि पनि अब हामीले जाने सोच चाहिँ बनाएका थियौँ, तर सिलिचो टपसम्म जानको लागि चाहिँ अहिले हेर्नु न वेदर यस्तो छ होइन, अब साल्पासम्मै यस्तो छ वेदर, त्यो भएकोले गर्दा हामी यहाँबाट फर्किन्छौँ। अब।
साल्पा पोखरीबाट सिलिचो टपसम्म जाने हाम्रो योजना छँदै नै थियो। यद्यपि हामीलाई मौसमले फिटिक्कै साथ दिँदै दिएन। साल्पासँग हामीले पनि तपाईहरू सबैको मनोकामना पुरा होस् भन्ने कामना राख्दै हामी पुनः कुना कन्दरामा रहेको अर्को नयाँ गाउँसम्मको यात्रामा अगाडि बढ्यौँ।